आज के हुन्छ त? तिमी पो खतरा भएर आएछौ त यार। खोइ म तिमीलाई देखाउँछु त। ड्रेसअप त बवाल छ त पो अनि। आमामामा, यो त पठाउमा चिन्छ मान्छेहरूले कुनै कुनैले?
कन्फ्युज हुन्छ मान्छेहरू कन्फ्युज हुनुहुन्छ। अनि कसैलाई चाहिँ म क्लियर गरिदिइहाल्छु, हो म पहिला पहिला चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो होइन, पछिबाट चाहिँ युज टु भयो क्या। अब नराम्रो त होइन नि त जस्तो लाग्न थाल्यो यो कहाँ हो भनेर।
ए किन राम्रो कुरा हो, काम गरेर खानुलाई कसले नराम्रो
अनि त्यसपछि अहिले चाहिँ म भनिदिन्छु, हो मलाई युट्युबमा देख्नुभएको होला, टिकटकमा देख्नुभएको होला, म चिरन राई हो।
ए
नमस्कार सबैजनालाई, तपाईँहरूलाई धेरै धेरै स्वागत छ आजको भ्लगमा। तपाईँहरूले आजको यो थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज मेरो भ्लग के कस्तो छ भन्ने कुराहरू। थम्बनेल देख्नुभयो, त्यसपछि क्लिक गरेर तपाईँहरूले हाइलाइट्स हेरेर तपाईँहरूले यहाँसम्म आइसक्नु भएको छ र तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। आफ्टर लङ टाइम, धेरै पछि हो, रोमीसँग अनि हिरासँग पछिको मेरो यो थर्ड भ्लग हो, तेस्रो भ्लग हो। सो आज म एकदमै धेरै एक्साइटेड पनि छु दाइलाई भेट्न पाउने भयो भनेर। भेट्न त हामीले हिजै भेटिसकेको थिएँ, तर हिजो भेटमा चाहिँ खास स्पेसल त्यस्तो केही नै भएन, यस्तो भ्लगहरू गर्ने कुरा पनि भएन। तत्काल एक्कासी गएको थिएँ दाइलाई मैले भेट्नु चाहिँ अस्तिदेखि भेट्न खोजिरहेको थिएँ मैले। अनि दाइले पनि आउन तिमी एकचोटि फोन गरेर आऊ भन्नुभएको थियो र म दाइलाई भेट्न हिजो गएको थिएँ। अनि दाइसँग यसो एकछिन गफ गऱ्यो। अनि त्यसपछि गफ गरेपछि दाइले भन्नुभयो, चिरन अनि के छ त एक्कासी एउटा पडकास्ट पो गर्नु पर्ला भन्नुभयो दाइले। र त्यसपछि मैले दाइ के भनेर मलाई त्यस्तो भन्नु केही खास छैन, त्यस्तो केही गरे पनि छैन, त्यस्तो बोल्नुपर्ने कुराहरू सबै तपाईँहरूलाई थाहा छँदैछ मेरो बारेमा त भनेपछि दाइले अब होइन, अब त्यत्तिकै अब इन्फर्मल कुराहरू गरौँ न त, अब के छ त, अब धेरै पछि भेटेको पनि हो, सो तिमी पनि अब एउटा भ्लग चाहिँ गर्दै गर्दै आऊ, तिमी पनि एउटा भ्लग चाहिँ गर, त्यसपछि एउटा पडकास्ट राखौँ, सो मजै हुन्छ होला भन्नुभएको थियो। सो त्यसैले म जाँदैछु दाइलाई भेट्नको लागि आज। र यो भ्लग पनि मैले आज चाहिँ दाइसँग भेटेको, धेरै पछि भेटेको भएको कारणले पनि मैले दाइसँग आज भ्लग गर्ने निर्णय गरेको छु। अनि त्यसपछि आज म खै खास त्यस्तो बोल्न त मलाई केही खास आउँदैन र बोल्नुपर्ने कुराहरू पनि खास त्यस्तो स्पेसल केही नै छैन पनि, तर पनि केही छैन, ठिक छ गरौँला न भनेर मैले चाहिँ अब हुन्छ भनेको थिएँ दाइलाई। अनि त्यसपछि ल ओके तिमी रेडी छौ भनेदेखि त, तिमी राजी छौ भनेदेखि त अफकोर्स तिमी तयारी छौ भनेदेखि अफकोर्स हामी गरौँ भन्नुभयो। त्यसपछि हामीले आज पडकास्ट गर्नेवालामा छौँ। सायद पडकास्ट आइ पनि सक्यो होला यो भिडियो हेर्दाखेरि, अथवा आउनेवालामा छ होला, सायद एडिट गरिदिनुहुन्छ होला धीरज दाइले, मलाई त्यस्तो लाग्छ। धीरज दाई पनि हुनुहुन्छ र अहिले विनोद तामाङ हाम्रो काका पनि हुनुहुन्छ। सो उहाँहरूले पनि अहिले चाहिँ सायद भ्लग एडिट गरिराख्नु भएको होला अथवा भ्लगको कुनै कुनै पार्टहरू आइ पनि सक्यो होला। सो मलाई थाहा छैन कति भाइरल भयो होला कति भएनन् होला, त्यो मलाई थाहा छैन। तर पनि जस आएको छैन भने पनि तपाईँहरूले विश्व लिम्बूमा गएर तपाईँहरूले विश्व लिम्बू दाईको चाहिँ, विश्व दाईको चाहिँ पडकास्ट तपाईँहरूलाई थाहा छँदैछ होला। विश्व लिम्बूमा गएर तपाईँहरूले विश्व लिम्बू च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अनि मेरो भ्लग त तपाईँले यहाँ हेरिहाल्नुभयो, अब गएर पडकास्ट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला यो भ्लगमा के के हुन्छ, कसो कसो हुन्छ, सो तपाईँहरूले पुरा हेरिदिनु होला र धेरै माया साथ दिनुहोला। सो यति भन्दै अहिले चाहिँ म गएँ काठमाडौँतिर विश्व दाईलाई भेट्नको लागि। बाई, काठमाडौँ गएर भेट्नेछौँ अब हामी। यस अफकोर्स अहिले चाहिँ म विश्व दाईको यहाँ अफिसमा आइपुगिसकेँ र अब चाहिँ यहाँनिर एकदम दामी रहेछ। पहिला चाहिँ अर्कै ठाउँमा थियो, अहिले चाहिँ नयाँ ठाउँमा सरेको छ। तपाईँहरूलाई कतिलाई थाहा पनि छ होला र थाहा छैन भने चाहिँ यहाँ अनामनगरमा दामी छ होइन, पार्किङहरूको पनि व्यवस्था छ दामी, यहाँ पनि छ। यहाँ चाहिँ पार्किङ, बाइक पार्किङहरू प्रायः हुन्छ र यता चाहिँ कार पार्किङ छ। दामी रहेछ, बवाल रहेछ, यति धेरै स्पेस छ होइन। जतिवटा पार्किङ यहाँनिर एक दुईवटा तिनवटा कार यहाँ पनि अट्छ सानो, अनि त्यहाँ पनि अट्दो रहेछ, ठुलो रहेछ, जे होस् स्पेस बवाल छ अनि गजबको रहेछ एरिया है, दामी छ, दामी लाग्यो मलाई। यताबाट चाहिँ सिँढी छ तर म चाहिँ लिफ्ट प्रयोग गर्छु।
टु फ्लोर जस्तो लाग्छ दाइको मलाई। टु फ्लोर हो। हिजो म वानमा गएको थिएँ, मिस्टेकली झुकेर वान जस्तो लागेको थियो, अस्ति पनि आएको थिएँ कि म पहिला पनि, तर आज चाहिँ टूमा। खोइ त, ए ढिला भयो, मिस्टेक भयो। विनोद दाई आराम दाई?
ओहो ओहो, मलाई त नदेखाउ न यार।
किन दाई? आइस दाई आइसक्नु भयो?
विष्णु आइसकेको छैन,
ए विनोद दाई, विनोद काका, ए हो र?
विनोद बाहिर गएको छ। ओहो, पुरा के हो यो त यार? के यो के ड्रेस हो चिरन?
अहिले त होइन हौ दाइ, यो त चेस्ट गार्ड हो नि।
ओ my God, आरामै हो,
आराम दाइ सबै? अहिले त दामी छ अफिस पनि। अफिस हजुर, अफिस भिजिट त कसैले गरेको छैन दाइ होला नि?
सन्चै छौ? के अचानक आइपुग्यौ त यार तिमी यार।
अँ म होइन 1 बजी दाइले भन्नुभएको थियो नि त, अहिले ठ्याक्कै 1 बज्न लागिसक्यो, अनि ठ्याक्कै आएको थिएँ। बब्बाल छ, यो देखाउँदा हुन्छ नि दाइ होइन?
मजाले मजाले, यताभित्र अफिस पनि म तिमीलाई भिजिट गरिदिन्छु।
आम्मो गजब छ यहाँ पनि एकदम, यो ओए दराज छ, एभ्रिथिङ गुड होइन। यहाँ सुरुमा गेस्टहरू आएर सो वेटिङमा बस्ने वेटिङ रुम हो यो चाहिँ, पडकास्ट गर्नको लागि। अनि यो एडिटिङ सेटअप दामी बबाल। आम्मा दाइ के एडिट भइरहेको रहेछ, एकदम बबाल गजब छ। एडिटिङ सेटअप दुईवटा मोनिटर छ, दुईवटा कम्प्युटर छ, दुईजनाले गर्न मिल्छ। यहाँ तिनजनाले पनि गर्न मिल्दो रहेछ। ल अर्को एउटा कम्प्युटर भयो भनेदेखि तिनजनाले ट्याक्क गर्ने। त्यहाँ तातो पानी चिसो पानी के खाने हो तपाईँहरूको सब रेडी छ। उता एसी पनि छ, चिसो लाग्छ भनेर चिसोमा चिसो, गर्मीमा चिसो अनि जाडोमा तातो बनाउनको लागि त्यहाँमाथि एसी पनि छ, बवाल छ। यहाँ सिल्भर प्ले बटन, वाह गजब छ। गोल्ड चाहिँ भित्र होला। अनि यहाँनिर दामी छ, स्पेस पनि धेरै ठुलो छ अहिले त, पहिला त सानो थियो, अहिले त बवाल भएको छ। र अब अफिस हामी छिर्छौँ। अफिस चाहिँ फेरि बवाल छ, वाइल्ड छ। आम्मा है धीरज हेट
ओहो, के छ यार चिरन सर, आमामा ड्रेस त डेन्जर छ त यार।
है त। यो यत्रो कति इन्चको टिभी त यो?
यो 62 त्यस्तो कतिको
आम्मा 62 इन्चको टिभी छ, गोल्ड। किन यस्तो राखेको त यो?
पखाउनु यो अलिक अब तपाईँ आइहाल्नु भयो होइन, लाइटहरू अलिक बाल्नुपर्छ। आज के हो चिरन सर पोडकास्ट हो आज? चिरन सरको पोडकास्ट हो आज, त्यस्तै सुनेँ यार मैले त।
आज त ल
ल तपाईँलाई बेस्ट अफ लक, राम्रो गर्नु होला होइन।
ल आज बवाल छ दाइ। आम्मा सेटअप चाहिँ बवाल छ, आगो छ दाइ है।
सेटअप
गेस्ट चाहिँ यहाँ बस्ने दाइ होइन? यो
चिरन भरे तिमी यहाँ बस्ने हो
आम्मा आज पोडकास्ट कस्तो होला त? मलाई त खास बोल्न नि केही पनि आउँदैन दाइ।
होइन, आफ्नो कथा भन्ने त हो।
तपाईँ आराम हुनुहुन्छ दाइ?
म एकदमै आरामै छु।
तपाईँको अस्ति अपरेसन भएको थियो अनि त्यो मैले
म जाति हुँदैछु, अझै पनि यो भित्र पुरै घाउ छ, अनि यो सिलाइभित्रको सिलाइ पनि अझै पनि टाँका छ यहाँ।
ए
म रेस्ट गरिरहेको छु, तर पनि अब यहाँनिर काम गर्ने मान्छे छैन, हाम्रो विनोद भाइ मात्रै एकजना हुनुहुन्छ।
ए ए
अनि उहाँ एकजनाले चाहिँ अलिकति काम नभ्याउने भएर चाहिँ मैले जसरी पनि गर्नै पर्यो, आउनै पर्यो, हेर्नै पर्यो। अब भाइ कहिलेकाहीँ कता मिटिङमा गएर हुन्छ होइन, अनि ह्यान्डलिङ गर्नै पर्यो, हेर्नै पर्यो, गर्नै पर्यो, बाँच्नै पर्यो नि सर, के गर्नु, यस्तै छ।
अहिले त अनि आन्टी दिदीहरू सबै सन्चै हुनुहुन्छ होला होइन दाइ?
एकदम एकदम सबै आरामै छौँ हामी, तर म चाहिँ अलिक बिरामी छु। म एकदम अपरेसन परेर एकदम कमजोरी भएको छु क्या, कमजोरी भएको छ, ज्यानहरू पनि अलिक शिथिल भइरहेछ।
उहाँबाटै आउनुहुन्छ तर है तपाईँ बाइकमा?
म स्कुटीमा आउँछु, उतैबाट आउँछु, यहीँबाट फेरि जाने आउने हो।
तल्लो स्कुटी तपाईँको हो दाइ? ए पहिला अर्कै थियो नि त।
नयाँ अब त्यो त जीवनमा के के हुन्छ हुन्छ नि सर, चेन्ज भइरहेको छ नि, जीवन चक्र हो नि।
अँ म त त्यो स्कुटी एक्सचेन्ज गरेको होला दाइले होइन? यो के भन्छ स्कुटरलाई?
होन्डा, होन्डा, डिओ होन्डा,
यो डिओ हन्डा, डिओ हन्डा होइन, जेट के जेट आर के लेखेको छ यो तल त्यो लिफ्ट नजिकको स्कुटर थियो नि एउटा।
होइन होइन, डिओ होन्डा हो, होइन त्यो होइन, त्यो होइन, उता पार्किङ,
ए त्यो होइन? ए पार्किङमा थियो। ए त्यो भित्र चाहिँ कसको हो? त्यो चाहिँ बवाल गुड्छ।
त्यो त यहाँनिर घरबेटीहरूको होला।
ए बवाल छ दाइ, गजब छ दाइ होइन? एभ्रिथिङ एकदम बवाल।
गजब छ नि होइन पोडकास्ट हाम्रो अफिस।
दाइसँग हिजो 1 बजी गर्ने भनेको थियौँ, तर 1 बजी चाहिँ दाइ अहिले चाहिँ आइपुग्नु लाग्नुभएको होला सायद, बाटोतिर हुनुहुन्छ होला
के हो यार, ड्रेस त बवाल छ त यार चिरन सर।
होइन? अब भरे म ट्याक्क यहाँ बस्छु अनि पडकास्ट गर्छु म दाइसँग। खोइ बोल्न पनि खास केही पनि आउँदैन, ठिकै छ। ड्रेस चाहिँ यो चेस्ट गार्ड लगाएको थियो दाइले, अनि यो अचम्म मानिराख्नु भएको थियो, कस्तो खालको ड्रेस हो भन्दै हुनुहुन्थ्यो। यो ड्रेस चाहिँ बाइक चलाउँदाखेरि एकदम धेरै आवश्यक पर्छ क्या, त्यो माथि राइड गर्दाखेरि त राइड गर्ने मान्छे चाहिँ एकदम चाहिन्छ, किनकि चेस्टमा चाहिँ हावाले हानेर त्यो भित्र असर गर्छ अरे क्या। अहिले यङ उमेरमा त केही पनि हुँदैन अरे, पछि चाहिँ एकदम गाह्रो हुन्छ अरे।
ल म तिमीलाई एउटा एक दुईवटा प्रश्न सोध्छु है ल।
के कुरा सोध्ला नि दाइले फेरि? ल अब विश्व दाइ आउनुहुन्छ, त्यसपछि हामी पडकास्ट गर्ने भन्नुभएको छ। तपाईँहरूलाई थाहा छँदैछ, मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु। विश्व दाइ आउनु भएपछि हामी पडकास्ट गर्छौँ, तर खास मलाई त्यस्तो बोल्न आउँदैन, तर पनि अब ट्राई गर्छु। अब के के बोल्नुपर्ने, कसो कसो बोल्नुपर्ने सो थाहा छैन, धीरज दाइले मलाई सिकाउनुहुन्छ। ओ विश्व दाइ आउनुभयो है, नमस्कार दाइ।
यस यार चिरन के छ यार आज?
ठिक छ, फुटसल गर्नुभएको थियो? फुटसल आज पनि?
यस आज के हुन्छ त?
ए दामी दाइ।
तिमी पो खतरा भएर आएछौ त यार। खोइ म तिमीलाई देखाउँछु त। चिरन हेरौँ त यस्तो भएर आएछ यार। आम्मामा, यसलाई के स्टाइल भन्छ बाबु?
यसो दाइ खोइ दाइ के भन्छ
ब्यागी कि चुजी? ब्यागी होला है।
त्यस्तै होला दाइ कि।
आम्मामामामा, चिरनजी अझै पनि उत्तिकै भ्लग हुँदैछ।
दाइ चाहिँ आज भ्लग हुँदैछ मेरो है दाइ,
आज चिरनको पडकास्ट पनि हुँदैछ है। ल बवाल हुन्छ है,
पडकास्ट हुनु भएको छ दाइ, पडकास्ट आउँदैन खास। अब तपाईँले मिलाएर सोध्नुहुन्छ होला पक्कै पनि, मिलाएर सोध्दैन, मैले कहिले बिगार्छु होला सायद, मलाई कति कुराहरू आउँदैन।
मिलाएर सोधिहाल्छु नि म। हो हो
तपाईँलाई सबै थाहा छ मेरो बारेमा होइन, सबै थाहा छ।
हो हो, मिलाएर सोध्छु म,
तपाईँले घरिघरि बिगाऱ्यो भने पनि यसो सच्याएर
सच्याएर म सम्झाइहाल्छु नि।
हुन्छ दाइ।
तर अनकट नै हुन्छ है, कट नहुने खालको क्या, एकदम वान टेक ओके टाइपको।
हजुर भन्नाले है,
ल लागौँ हाम्रो, हामी चाहिँ खतरा बिल्डिङमा छौँ अहिले होइन।
हजुर दाइ। खतरा बिल्डिङ दाइ, कति बिल्डिङ छ दाइ यो?
यो त 7.5 के अरे 17.5 तलाको बिल्डिङ छ। 17.5, 10 चाहिँ थप्नुपर्छ क्या बाबु, हल्का दिनुपर्छ क्या।
ए
ल लिफ्टबाट हामी चढेर चिरन्जी आज पुरै छुट्टै बेसमा, म चाहिँ यस्तो कट्टु लाएर, यो राम्रो छ है सर्ट टक्क है।
दाइ,
यार ब्यागी टक्क, फोन पनि दुईवटा रहेछ यार तिमीसँग
ए
है। अघि पनि ओपनिङ त बनाइसक्यो होला आउँदै गरेको, यसरी आएँ यसरी गएँ भनेर होइन।
हजुर दाइ, हजुर यति अलिकति बनाएको छु, तर तपाईँसँग छुट्टै मजा लाग्यो।
ल दाजुभाइको टक्क आयो, फोन पनि दामी रहेछ अहिले। हाम्रो अफिस चिरन्जी आउँदै हुनुहुन्छ। चिरन्जीको अब प्रस्तुति हाम्रो आदरणीय Vinod sir,
Hello hello hello.
Vinod sir, Chiran sir, Chiran सरको आज केही जाँदैछ?
आज पडकास्ट हुन्छ अरे दाइसँग हिजो कुरा भएको थियो, अब कस्तो हुन्छ थाहा छैन दाइ।
यस राम्रै हुन्छ, राम्रै हुन्छ।
राम्रो राम्रो हुन्छ दाइ।
सेटअप पुरै रेडी भइसकेको छ। धीरज सर सरी है, हल्का लेट भयो।
ओहो सेवारो नमस्कार।
ल हल्का लेट भयो, सरी है त।
Okay okay, no problem.
हाम्रो यो शानदार सेटमा आज चिरन्जी बस्नुहुन्छ है।
म बस्नु त यहाँ हो नि दाइ,
त्यहाँ बस्दै गर त बाबु,
हेर ड्रेस ठिक छ नि होइन?
ड्रेसअप त बवाल छ त पो अनि। आमामामा, यो त यसलाई कुन सेन्स भन्छ अरे बाबु? कमन सेन्स,
भन्नाले चाहिँ कस्तो कमन सेन्स।
कमन सेन्स क्या अब खै, अब त्यो which is टाइपको क्या। ल चिरन बाबु ready, Dhiraj sir ready, camera ready. अब म हल्का मेरो भात आछ अफिस ए घरबाट भात आछ, थोरै खाने, अनि त्यसपछि हामी 1 घन्टा 1.5 घन्टा हामी गफिन्छौँ। ल है त
ल अब
सुरु हुन लाग्यो फाइनली।
चाहिँ हाम्रो पडकास्ट सुरु हुन लागिसकेको छ, अनि क्यामेरा पनि रेडी छ, धीरज दाइले रेडी गर्दै हुनुहुन्छ।
यस
3 क्यामेरा युज हुन्छ यहाँ चाहिँ, अनि लाइट पनि रेडी छ, विश्व दाइ रेडी हुनुहुन्छ।
यस के चिरनका जीवनका कथाहरू उछाड मछाड गर्दै आज आउनेछन् उछालका रूपमा देश र जनताका लागि, होइन त?
ओके ओके, ल अब हामी पडकास्ट सक्छौँ, त्यसपछि
पछि कुराकानी गरौँला के हुन्छ हो,
थोरै के कस्तो भयो भन्छौँ, अनि बाँकी चाहिँ पडकास्टमै हेर्नु होला तपाईँहरूले।
के कसो हुन्छ
ओके let's see. अब चाहिँ हाम्रो यो भ्लग के हाम्रो पडकास्ट सकि पनि सक्यो र हामीले लामो कुराकानी गऱ्यौँ।
हो।
कति घन्टा भयो त? 1 घन्टा?
एक घन्टा आधी जति नै
1 घन्टा आधी
ए धेरै त
भयो। धेरै धेरै राम्रो बोल्यौ तिमीले,
हो,
होइन
एकदमै राम्रो बोल्यौ, सोचेको भन्दा धेरै राम्रो बोल्यौ।
सोचेको भन्दा राम्रो बोल्यो।
अनि तिमीलाई चाहिँ म के भन्न चाहन्छु भने अझै राम्रो गर्दै जाऊ भविष्यमा।
हो हो,
अनि यस्तो ड्रिङ्कहरू चाहिँ धेरै नगर, स्मोकिङ पनि राम्रो कन्ट्रोल गर्दै जाऊ। तिम्रो भविष्य एकदम उज्जवल छ, धेरै राम्रो हुनेछ है।
बवाल हुन्छ।
विश्व दाइ।
ल होइन, एकदम गजब भयो चिरन। अनि तिमीले आफ्नो मनको कुराहरू, दिलको कुराहरू, हृदयको होइन सबै कुराहरू चाहिँ एकदम दिल खोलेर गरेका छौ। एकदम राम्रो कुराकानी भएको छ, सबैजनाले हेरिदिनु होला। तिम्रो यो भ्लग पहिले आउँछ कि हाम्रो पडकास्ट पहिले आउँछ? भ्लग पहिले आउँछ होला सायद, होइन?
को नि दाइ, जान्दिनँ है म त।
होइन, भ्लग पहिले आउँछ। यो भ्लग हेर्ने साथीहरूले पडकास्ट पनि आउँछ। हाम्रो पडकास्ट चाहिँ कहिले आउँछ भने एक दुई दिनमा आउँछ, जे होस् अब एक दुई दिनमा आउँछ।
ए त्यसो भए त अनि मेरो त आइसक्छ नि।
तिम्रो आइसक्छ, तिम्रो पछि हाम्रो आउँछ। अनि त्यहाँ हेरेर सबैजनाले भिजिट गरिदिनु, चिरणलाई पनि बेस्ट विसेस भन्नु। पठाउमा चिन्छ मान्छेहरूले कुनै कुनैले
दाइ चिन्नुहुन्छ दाइ, चिन्नुहुन्छ दाइ।
हो, कता कता देखा जस्तो लाग्छ भन्छ होला, ठ्याक्कै नामै चाहिँ चिन्दैन होला, अहिले धेरै भयो नि त ग्याप।
कन्फ्युज हुन्छ मान्छेहरू कन्फ्युज हुनुहुन्छ। अनि कसैलाई चाहिँ म क्लियर गरिदिइहाल्छु, हो म पहिला पहिला चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो दाइ होइन, पछिबाट चाहिँ युज टु भयो क्या, अब नराम्रो त होइन नि त जस्तो लाग्न थाल्यो, यो कहाँ हो होइन।
ए किन राम्रो कुरा हो, काम गरेर खानुलाई कसले नराम्रो?
अनि त्यसपछि अहिले चाहिँ म भनिदिन्छु, हो मलाई युट्युबमा देख्नुभएको होला, टिकटकमा देख्नुभएको होला, म चिरन राई हो
ए नेपाली टोनी झा
भनेर म भन्छु।
गर्वका साथ।
त्यसपछि सजिलो भयो नि त, मैले त्यो ढाँट्नु के छल्नु होइन।
हो
अनि ठिकै हो, अब त्यो पनि ठिकै हो। ल त्यही हो, आजको भ्लग पनि अब यति अन्त्यमा गर्छु त होइन।
हो।
हो अब यति नै, म पनि अब घर चलिदिन्छु।
ल
सो मलाई अब त गर्दिनँ दाइ,
आज चाहिँ पठाउ गर्दैनौ? आज रेस्टै गर नि त, आज रेस्टै।
हो दाइ, अब घर जान्छु। सो आज भ्लग भयो, thank you Dhiraj दाइ,
एकदमै ऐतिहासिक पोडकास्ट भएको छ, सबैजनाले विश्व लिम्बू पोडकास्टलाई सर्च गरेर हेरिदिनु होला। Thank you so much, thank you very much.
okay thank you. ल thank you everyone. So see you next time, so see you next vlog. अब हामी अर्को भ्लगमा भेट्नेछौँ, सायद कति पछि बनाउँछु।
हो, राम्रो राम्रो बनाउने, अलि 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 होइन, हप्तामा दुईवटा तिनवटा रेगुलर हाल्ने, तर एकदम राम्रो खालको गराउने क्या।
सो विश्व दाईसँग अब
है बाबु?
हाम्रो अब बाहिर पनि अब ओके, thank you everyone, आजको लागि यति नै।
ल एउटा फोटो के सिद्धियो?
सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला, अहिलेको लागि यति नै, बाई।